संसारभरि हामीलाई चिनाएको छ यसरी नै। कोहीसँग नझुकेको शिर हो र अहिले पनि कोहीसँग झुक्दैन हामी। कोही नेपाली डराउँदैन, कोही नेपाली झुक्दैन। गोर्खालीहरू संसारभरि हामीलाई चिनाएको छ यसरी नै। कोहीसँग नझुकेको।
देख्नुभयो, यी सुदन गुरुङ जेएनजीका खुङ्खार हुन्, तर यिनले चाहे भने नि जे पनि गर्न सक्ने रहेछन् भन्ने कुरा धेरै जस्तो नेपालीहरूको दिमागमा बसिसकेको छ। कसलाई मिलन बनाउने, कसलाई बिछोड बनाउने, कसलाई अगाडि लग्ने, कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा पनि यिनको हातमा थियो। जब जेएनजीको लिडर बनेर आए, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने पनि यिनै सुदन गुरुङ हुन्। हेक्का रह सुदन गुरुङलाई चाहिँ यी भ्रष्टाचारीका नाइकेहरूले जुन हेपेका छन् नि, उनले देखाएका छन्। सुदन गुरुङलाई त भन्न लागिसकेका थिए, विदेशी नागरिक हो भन्न लागिसकेका थिए यी भ्रष्टाचारीका नाइकेहरूले, जसले देश चुस्न पल्केको थियो र सत्ताबाट बाहिर गइसकेपछि देशलाई कब्जा गर्न पाएनौँ, हामीले भ्रष्टाचार गर्न पाएनौँ भनेर यी बिचरा यी सुदन गुरुङ, यी जेएनजी भाइ गोर्खाको गाउँका भाइ हुन् यिनी, यिनको घर गाउँमा छ। यिनलाई चाहिँ भ्रष्टाचारीका नाइकेहरूले विदेशी हो, विदेशीको ट्याग पनि लगाइदिएका थिए। तर पत्रकारहरूले सत्य तथ्य प्रमाण यिनको घरमा गएर बाहिर निकालिसकेपछि अनि अहिले चुप्प लागेर बसेका छन् भ्रष्टाचारीका नाइकेहरू। बोल्न पाएँ भन्न पाएँ भनेर जे पनि भन्ने यी भ्रष्टाचारीका नाइकेहरूले। सत्य तथ्य के हो प्रमाण जुटाउनु छैन, मुखमा जे आयो त्यही बोलेका छन्। कुनै पनि प्रमाण छैन, मुखमा जे आयो त्यही बोलेका छन्। फेरि भेडा जनताहरू भ्या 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 गर्छन्, ताली लगाउँछन् भेडा जनताहरूले। भेडा जनताहरू होइन, भेडा झोलेहरू हो त्यो ताली लगाउने। भ्रष्टाचारीको पछाडि जुन भ्रष्टाचारीको नाइकेहरूले भाषण गर्दाखेरि भ्या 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 गर्छन् नि, तिनीहरू झोले हुन्। मासु भात खाएका छन्, 500 1000 दिएको छ, उस्तै परे बाइक भएपछि बाइकमा पेट्रोल पनि हालिदिएको छ। त्यही भएको कारणले यिनीहरूले के गरेका छन् त, अलिकति भाषण गर्यो भने भ्या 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 गर्छन्। गाउँघरमा त तपाईँको हामीसँग रेकर्ड छ, प्रुफ नै छ, 500 1000 बाँडेर यसले भोट ल्याएको, भोट जितेको एमाले। गाउँघरका